धुम्बा लेक मुस्ताङको एक पर्यटकीय क्षेत्र जुन 2838 मिटर हाइटमा रहेको छ। आउनुहोस्, जोमसोमबाट करिब 5 किलोमिटर दूरीमा रहेको यस धुम्बा लेकको अवलोकन भ्रमण गरौँ। जोमसोम बजारदेखि पूर्वी दक्षिणी भागमा रहेको यस धुम्बा लेक एरियामा निकै हावा चल्ने गर्दछ र त्यहाँ रहेको सुन्दर स्वच्छ पानी रहेको तलाउमा चारैतिर घुमेर हेर्न छुट्टै आनन्द र मजा आउँदछ। आजकल प्रायःजसो मुस्ताङ मुक्तिनाथ जाने पर्यटकहरू एकपल्ट यस ताललाई अवलोकन गर्न अवश्य पुग्ने गर्दछन्। त्यसैले यसपालि हामी पनि यस तालको अवलोकन भ्रमण गर्नको लागि जोमसोमबाट अगाडि बढेर दाहिने हुँदै हामी त्यस स्थानतिर जान्छौँ र यस तालको अवलोकन गर्दछौँ। तालमा विभिन्न किसिमका जलचर पन्छीहरू पनि देख्न सकिन्छ। हावाको तीव्र तेजको कारणले छाल उठेको पानीको तरङ्गहरू हेर्दा निकै आनन्द आउने गर्दछ। तालको पानी निकै कञ्चन र सफा देखिन्छ। यस तालको वरिपरि चारैतिर घुमेर हिँड्नको लागि एक किसिमको सुन्दर बाटो पनि बनाइएको छ भने ठाउँ ठाउँमा बेन्चीहरू राखेर त्यहाँ बसेर तालको मनोरम दृश्य हेर्दै आनन्द लिने ठाउँहरू पनि बनाइएको छ।
ठाउँ ठाउँमा खाना पनि पाइरहेको छ। धुम्बालेकको चारैतिर यस्तो बाटो छ।
तपाईहरू पनि यस ताललाई हेर्न एकपल्ट अवश्य आउनुहोला है त। हिउँ पग्लेर जमेको पानी हुनाले प्राय त्यहाँको पानी निकै चिसो अवस्थामा रहने गर्दछ। यदि तालमा पानी बढी भएको खण्डमा पश्चिमतिर रहेको यस एक्जिट पोइन्टबाट तल पानी खस्ने गर्दछ भने यहाँ केही बोर्डहरू पनि राखेको छ, जसले यहाँको अवस्थिति, यहाँको नियमको बारेमा केही नोटिस त्यहाँ जाने नयाँ पुराना पर्यटकहरूलाई दिने गर्दछ। तालको छेउमा एक रेस्टुरेन्ट पनि छ र त्यहाँ जाने जो कोहीले त्यस रेस्टुरेन्टमा आफूलाई चाहिएको कुराहरू खान पिउन पनि सक्दछन्। दर्शकवृन्द, मैले मुस्ताङमा रहेको यस धुम्बा तालको आसपास रहेको केही दृश्य र तालको विषयमा छोटो जानकारी दिएँ। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो कमेन्ट गर्दै गर्नुहोला। साथै यो मेरो युट्युब च्यानल बाबुराम न्यौपाने 5585लाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। यतिन्जेल मेरो यो भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।